सेवा नलेज नेपाल युट्युब च्यानलमा यहाँहरु सम्पूर्णलाई स्वागत छ। नमस्कार। आज म लोकसेवाका विभिन्न परीक्षाहरूमा सोधिरहने नेपालका ताल, कुण्ड र पोखरीहरूको बारेमा विविध जानकारी सहितको भिडियो सामग्री लिएर उपस्थित भइसकेको छु। हालसम्म पनि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। अब सुरु गरौँ आजको विषयवस्तु। आज हामी नेपालका ताल, कुण्ड र पोखरीहरूका बारेमा हेर्नेछौँ। यहाँ देख्न सक्नुहुनेछ तिलिचो तालको तस्बिर। अब हामी तिलिचो तालको बारेमा हेर्नेछौँ। तिलिचो ताल समुद्री सतहदेखि 4919 मिटरको उचाइमा फाक्चे हिमालको काखमा रहेको छ। यो मनोरम ताल मुस्ताङको साँपमा अन्नपूर्ण हिमालको उत्तरी भेग मनाङ जिल्लामा पर्दछ। यो तालको लम्बाई करिब 4 किलोमिटर तथा चौडाई 1.2 किलोमिटर र गहिराई करिब 200 मिटरको रहेको छ। यस ताललाई तिरिचो वा तिलिजो पनि भनिन्छ। यस तालको उत्तरतिर नीलगिरी र दक्षिणतर्फ अन्नपूर्ण हिमाल पर्दछ। हिउँ, जल तथा डुङ्गाको सौन्दर्यमा खुलेको हुनाले यो ताल अत्यन्तै मनमोहक रहेको छ। यस्तै अब हेरौँ रारातालको बारेमा। यहाँ तपाईहरुले रारातालको तस्बिर देख्न सक्नुहुनेछ। मुगु जिल्लामा अवस्थित यो ताल नेपालको सबैभन्दा ठूलो तालको रूपमा प्रसिद्ध छ। यसको लम्बाई 5.2 किलोमिटर र चौडाई 2.4 किलोमिटर र गहिराई 167 मिटर छ। यो समुद्र सतहदेखि 2990 मिटर उचाइमा रहेको छ र यसलाई महेन्द्र ताल पनि भनिन्छ। यस्तै अब हामी फोक्सुण्डो तालको बारेमा हेर्छौँ। यहाँ तपाईहरुले फोक्सुण्डो तालको तस्बिर देख्न सक्नुहुनेछ। फोक्सुण्डो ताल डोल्पा जिल्लामा अवस्थित छ। कान्जिरोवा हिमालको दक्षिण फेद तथा भेरीको मुख्य शाखा जगदुल्ला खोलाको सिरान कागमारा लेकको काखमा अवस्थित फोक्सुण्डो ताल समुद्री सतहदेखि करिब 3613 मिटरको उचाइमा अवस्थित छ। यो ताल उत्तर दक्षिणतर्फ लामो एवं पूर्व पश्चिमतर्फ चौडा देखिन्छ। यो तालको लम्बाई करिब 4.82 किलोमिटर तथा चौडाई 1.61 किलोमिटर रहेको छ। यस तालको स्थानीय नाम रिग्मो हो। यो ताल 3 कुने लाम्चो आकारको छ। यो ताल राराताल पछिको दोस्रो ठूलो र मुलुकको सबैभन्दा गहिरो ताल हो। यो तालको पानी अत्यन्तै चिसो भएको कारणले गर्दा यस तालमा कुनै किसिमका जीवात्मा पाइँदैनन्। यस तालको निकासको रूपमा रहेको सुलीघाट खोलामा करिब 176 मिटरको झरना पनि छ। यस्तै अब हेरौँ छोरोल्पा तालको बारेमा। यो ताल दोलखा जिल्लामा पर्दछ। यो समुद्र सतहदेखि 4580 मिटरको उचाइमा अवस्थित छ। यस तालको लम्बाई 3 किलोमिटर, चौडाई 0.5 किलोमिटर र गहिराई 100 मिटरको रहेको छ। यो तालमा करिब 8 करोड घनमिटर पानी रहेको अनुमान छ। विस्फोटन हुने खतरामा रहेको यस ताललाई विस्फोटनबाट बचाउन पानी बाहिर निकाल्न साइफन जडान गरिएको छ। यस्तै अर्को फेवाताल रहेको छ। यहाँ तपाईहरुले फेवातालको तस्बिर देख्न सक्नुहुनेछ। कास्की जिल्लाको पोखरामा रहेको फेवातालको लम्बाई 4.8 किलोमिटर र चौडाई 1.5 किलोमिटर र गहिराई 24 मिटरको रहेको छ। यो तालमा माछापुच्छ्रेको छाया देखिने हुनाले बडो मनमोहक हुनका साथै पर्यटकीय दृष्टिकोणले महत्वपूर्ण रहेको छ। यस्तै अब रानी पोखरीको बारेमा हेरौँ। राजा प्रताप मल्लले पुत्र शोकले पीडित आफ्नी रानी अनन्त प्रियालाई सान्त्वना दिलाउनका लागि रानी पोखरीको निर्माण गरेका थिए। यो पोखरीको लम्बाई 180 मिटर र क्षेत्रफल झण्डै 32 रोपनी रहेको छ। यस पोखरीको उत्तर पूर्व र उत्तर पश्चिम कुनामा भैरव, दक्षिण पूर्व कुनामा महालक्ष्मी र दक्षिण पश्चिम कुनामा 16 हाते गणेश स्थापना गरिएको छ। यस्तै अब हेरौँ टौदहको बारेमा। यहाँ तपाईहरुले टौदहको तस्बिर देख्न सक्नुहुनेछ। यो काठमाडौँमा रहेको छ। काठमाडौँ उपत्यका जलमय भएको अवस्थामा मञ्जुश्रीले खड्गले काटेर वा भगवान श्रीकृष्णले चक्र प्रहार गरी चौभारको गल्छी काटेर पानी बाहिर पठाएपछि यहाँका नागहरू पनि बाहिर जानुपर्ने अवस्था सिर्जना भएकाले चोभार भूतखेल भन्ने ठाउँमा पोखरी बनाई सोही ठाउँमा नागहरूका राजा कर्कोटलाई बस्ने ठाउँ दिएकाले टौदहलाई कर्कोटक नागको वासस्थान पनि भनिन्छ। यो 84 रोपनीको जलक्षेत्र सहित 96 रोपनीको जग्गामा फैलिएको छ। दर्जनौं प्रकारका पंक्षी यहाँ पाइने हुँदा चराहरूको अध्ययन र अनुसन्धानका लागि यो ठाउँ आकर्षक छ।
यस्तै अर्को रहेको छ घोडाघोडी ताल। कैलाली जिल्ला अन्तर्गत महेन्द्र राजमार्गको उत्तरतर्फ हत्केलाको आकारमा 1.5 हेक्टर क्षेत्रफलमा फैलिएको घोडाघोडी ताल रहेको छ। यस तालको बीचबीचमा 4-5 वटा थुम्का थुम्कीहरू बनेका छन्। यो तालको छेउमा घोडाघोडी मन्दिर रहेकाले सोही मन्दिरको आधारमा तालको नामकरण गरिएको हो। यो तालको छेउको जंगलमा दुर्लभ पंक्षी धनेशका अतिरिक्त अनेकौं पशुपन्छीहरू पाइन्छ। तालभित्र माछा, गोही, कछुवा आदि पशुपन्छीहरू पनि पाइन्छन्। यस्तै अर्को रहेको छ बेगनास ताल। यहाँ हजुरहरूले बेगनास तालको तस्बिर देख्न सक्नुहुनेछ। रूपा तालसँगै पचभैया डाँडाको अर्को पाखामा बेगनास ताल रहेको छ। समुद्री सतहबाट 677 मिटरको उचाइमा अवस्थित 7.5 मिटर गहिरो यो ताल 225 हेक्टरमा फैलिएको छ। यस्तै अर्को रहेको छ गोसाईकुण्ड। जनै पूर्णिमाको दिन मेला भर्न हजारौं धर्मावलम्बी आउने साथै धार्मिक स्थलको रूपमा समेत परिचित रहेको गोसाईकुण्ड बागमती प्रदेशको रसुवा जिल्लामा पर्दछ। हिमाली कालो कडा चट्टानमा निर्मल जलयुक्त यो ताल समुद्री सतहबाट करिब 4360 मिटर उचाइमा रहेको छ। सूर्यकुण्ड पूर्व र उत्तरी झरनाबाट गोसाईकुण्ड बन्न पुगेको हो। यस्तै अर्को रहेको छ रूपाताल। रूपातालको यहाँ हजुरहरूले तस्बिर देख्न सक्नुहुनेछ। यो कास्कीमा पर्दछ। कास्की जिल्ला पोखराको पूर्व उत्तरी भागमा पञ्चभैया पर्वतको फेदमा रूपाताल रहेको छ। समुद्री सतहबाट 701 मिटरको उचाइमा अवस्थित 4.5 मिटर गहिराई भएको रूपाताल 120 हेक्टर क्षेत्रफलमा फैलिएको छ। यो तालमा हाल मत्स्यपालन गरी आर्थिक लाभ लिन थालिएको छ। अब हेरौँ नेपालका केही प्रसिद्ध ताल, कुण्ड र पोखरीहरू कुन जिल्लामा रहेका छन् त। पहिलो रहेको छ राराताल मुगु जिल्लामा, फेवाताल कास्कीमा, रूपाताल कास्कीमै पर्छ, मैदीताल कास्कीमा, बेगनास ताल कास्कीमा। हेरौँ है त, यहाँ कास्कीमा चारवटा ताल रहेको छ। फेवाताल, रूपाताल, मैदीताल र बेगनास ताल यिनीहरू कास्कीमा रहेका छन्। यस्तै से फोक्सुण्डो वा रिगम ताल डोल्पामा रहेको छ। 20,000 ताल नन्द भाउजू ताल चितवनमा पर्दछ। गैडहवा ताल रूपन्देहीमा रहेको छ। लौसा ताल रूपन्देहीमा रहेको छ। यस्तै सग्रहवा ताल पनि रूपन्देहीमा रहेको छ। यस्तै जाखेरा ताल कपिलवस्तुमा पर्दछ। घोडाघोडी ताल कैलालीमा पर्छ। बुलबुले ताल सुर्खेतमा रहेको छ। जगदीशपुर ताल कपिलवस्तुमा पर्दछ। रानी ताल कञ्चनपुरमा पर्दछ। झिलमिला ताल कञ्चनपुरमै रहेको छ। तिरिचो अथवा तिलिचो ताल मनाङमा पर्दछ। खप्टदह अछाममा पर्दछ। गोसाईकुण्ड रसुवामा पर्दछ। इन्द्र सरोवर मकवानपुरमा पर्दछ। टौदह काठमाडौँमा पर्दछ। रानी पोखरी काठमाडौँमै पर्दछ। नागदह ललितपुरमा रहेको छ। गंगा सागर धनुषामा रहेको छ। महाराजा सुनवर्षे पोखरी मोरङमा रहेको छ। माइदिया पोखरी पर्सामा रहेको छ। मुर्सा सरोवर बझाङमा रहेको छ। यस्तै पञ्चासे ताल स्याङ्जा पर्वत र कास्कीमा पर्दछ। सुनादह डोल्पा र बागलुङ जिल्लाको सीमा क्षेत्रमा रहेको छ। गुफा पोखरी, सभा पोखरी सङ्खुवासभामा रहेको छ। माई पोखरी इलाममा रहेको छ। हवस् त, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? कृपया कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला र यस्तै भिडियो सामग्रीहरूका लागि हाम्रो यस युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब पनि गर्न नभुल्नुहोला। धन्यवाद।